प्रिय दर्शकवृन्द नमस्कार। गफसफ टिभीले सुरु गरेको हाँकाहाँकी कार्यक्रममा हामीले विधानसभा चुनावलाई लिएर प्रार्थीहरूसँग हाँकाहाँकी कुराकानी गरिरहेका छौँ। जनताका मनमा रहेका अनेकौं शङ्का उपशङ्काहरूलाई प्रार्थीहरूसँग हाँकाहाँकी सोधेर मेट्ने प्रयास पनि गरिरहेका छौँ। आज यसै क्रममा मसँग कालेबुङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका प्रार्थी हुनुहुन्छ रूदेन लेप्चा। रूदेन लेप्चासँग हामीले अघि पनि हाँकाहाँकी कार्यक्रममा निम्ताएका थियौँ, उनलाई हाँकाहाँकी प्रश्नहरू सोधेका थियौँ, तर उनी त्यसबेला कालेबुङका प्रार्थी भएका थिएनन्। आज उनी प्रार्थी भएर चुनावी मैदानमा उत्रेका छन् अनि उनलाई हामी जनताका मनमा रहेका प्रश्नहरू हाँकाहाँकी सोध्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रम हाँकाहाँकीमा।
नमस्ते, ठिक छु।
कस्तो हुनुहुन्छ? चुनाव जोडतोडले प्रचार चलिरहेको छ, कतिको आशावादी हुनुहुन्छ जित्छु भन्ने कुरामा?
र सायद चुनावमा उठेका हरेकजना आशावादी भएर उठेका हुन्, म पनि त्यो भित्र छु नै। अनि म आफ्नो जितप्रति 100% विश्वस्त छु, योपालि हामी विजय हुनेछौँ।
प्रचार अभियान थाम्न लागिरहेको छ। भाजपाले हेभीवेट नेताहरू गृहमन्त्री समेत चुनाव प्रचारमा निम्ताइरहेको छ। यो दृष्टिकोणलाई कसरी हेर्नु भएको छ?
होइन, यो त सिधा सिधी हामी यस्तो लाग्छौँ सायद अपाङ्गहरूले बैशाखीको सहारा लिएको जस्तो, किनभने जोहरू पहाडमा आफूलाई शिक्षित योग्य ठहर गरेर उठेका छन्, हामी त साधारण मान्छे बस्तीबाट आएर बजारमा भोट मागेर आफैलाई अरू कोही नआइदियोस् हामी माथि आफै उठेर जित्छौँ होला भनेर कन्फिडेन्स छ। जब शिक्षित भनाउँदाहरू आफैले नसकेर मान्छे रिजाउनु नसकेर राजनीतिको त्यो बैशाखी लगाएर जुनबाट उभिन खोज्दैछ तीबाट उनीहरूले सायद म आफै सक्दिनँ, सायद मलाई सहाराको जरुरत छ, सायद म त्यस्तो होइन, म सायद प्यारासाइट जस्तो क्या भन्छ नि, परजीवी उद्भिद हो, त्यो कारणले आफ्नो जरामा आफै उभिनु सक्दिनँ, त्यो कारणले काहीँ टाँसिनै पर्छ भनेर सायद त्यसो गरेको। यसले के बुझाउँछ भने उहाँ आफैहरू योग्य र कन्फिडेन्स छैन, यो भाजपाहरूको आफै कन्फिडेन्स छैन।
हजुर, भाजपाकाहरू।
त्यो कारणले नत्र भने उनीहरू त यस्तो सोच्छ सायद किनेमा र गुन्द्रुक पनि नरेन्द्र मोदी र अमित शाहले पकाइदिनु हामी खाने मात्रै भन्दा जस्तो देखेन।
हजुर हजुर।
किनभने उनीहरू यहाँका मान्छे हो नि, यहाँका मान्छेलाई आफ्नो भाषामा उनीहरूले बताउन सक्छ, किन बाहिर ल्याए, उनीहरू आफैमा कन्फिडेन्स नहुनु हो। त्यो कारणले यो खालको पोलिटिक्स गराइले मानिसको मनभित्र उहाँबाट पस्नु सक्दैन। यो स्टर्निङ हो, यसले केही आपत्ति छ, यसले आपत्ति गर्छ भन्ने कुरामा चाहिँ हामी बिल्कुल छैनौँ।
चुनावमा तपाईँहरूको प्रथम अथवा मुख्य दुश्मन को हो?
हरेक उठ्नेहरू पोलिटिकल प्रतिस्पर्धी मान्नुपर्छ। त्यो कारणले आँकडाको हिसाबले हामी जहाँ छ त्रिकोणीय पक्षमा लडे तापनि तर हामी त्यसरी आफ्नो सामनेका पोलिटिकल प्रतिस्पर्धीहरूलाई च्यालेन्जको रूपमा योपालि हामी फिल गरिराखेको भन्ने पट्टै छैन।
पहाडका जनताले कसलाई दुश्मन ठान्नुपर्ने यो चुनावमा?
पहाडको दुश्मनले पहिला सुरु चाहिँ 86देखि 2017सम्म जुन प्रकारको पोलिटिकल अवधारणामा पहाडमा पोलिटिक्स गरियो, जसले कुसंस्कारिलो पाराले, जसमा मार्नु काट्नु जलाउनु इत्यादि कुराहरू जो हुने गर्थे। विमल दाजुको शासनकालमा जुन बेला जापका मानिसहरू आजभन्दा 5 वर्ष उठेको थियो, उहाँहरूको तिक्तता कहाँ छ भने त्यति बेला विमल दाजुले केटाहरू लगाएर बहुतजना मान्छे कुट्थ्यो। तर 2017 पछि अनित र विनयले जन्माएको परिवेश कस्तो छ, अब कुट्नु पिट्नु मार्नु हुँदैन। त्यो कारणले पहाडको मानिसले सबैभन्दा पहिलो दुश्मन विमल गुरुङलाई ठान्नुपर्छ। अनि धोकेबाजको रूपमा जुन प्रकारले सबैभन्दा बेसी भोट यहाँ पहाडबाट निरन्तरताको साथमा जुन प्रकारले दियो, तीन तीन टेन्योरमा दियो, तथापि केही नगरेको कारणले त्यही बराबरमा त्यही इक्विभ्यालेन्टको उयसमा परिस्थितिमा बीजेपीलाई पनि त्यत्तिकै दुश्मन मान्नुपर्छ भन्ने हामीलाई लाग्छ।
चुनाव आयोगलाई तपाईँले जुन हलफनामा बुझाउनु भयो त्यो हेर्दाखेरि सबैभन्दा धनी उम्मेद्वारको सूचीमा तपाईँ हुनुहुन्छ।
त्यस्तो हो,
सम्पत्ति धेरै तपाईँको देखिरहेको छ त्यहाँनिर है। रूदेन सादा लेप्चाले यति बिक्न पैसा करोडौँ रुपियाँ कसरी कमायो भन्ने पनि मान्छेकोमा प्रश्न छ, कसरी उत्तर दिन चाहनुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने म चाहिँ त्यस्तो प्लेयर हुन चाहन्थेँ जीवनमा। म आफैले 3 गोल लगाएर म्याच जितौँ भन्थेँ। त्यो कारणले मैले 1 गोल लगाउँदासम्म मैले 3 गोल टार्गेट एचिभ नगरेको कारणले मैले जहिले पनि 1 गोल मात्रै लगाउँदा अझै 2 गोल लगाउनु छ भनेर सोच्दै गरेको हो। त्यो कारणले गर्दा जे जीवनमा एचिभ गरेको छु म आफैलाई अझै पनि कमजोर ठान्छु। त्यो कारणले मैले जीवनमा जे हासिल, जे मेहनतद्वारा, जे लगनशीलता जे हासिल गरेको छ त्यसमा घमण्डिने कुरा होइन। जे हासिल गर्यो सायद मानिसहरूको आशीर्वाद, मेरो काम गर्ने मेहनत गर्ने तरिका, ईश्वरको आशिषले यो सबै कुरा सम्भव हुन दियो। त्यसमा हामीलाई के भन्नु छैन, जहाँबाट भए पनि जे कुरो लिगल वेमा कमाएको धन हामीले सरकारको अगाडि स्पष्ट गरिदिएका छौँ। त्यसमा त्यो गरिब धनी भन्ने कुरा होइन। त्यो कारणले हामी खुसी छौँ। यदि त्यस्तो हो भने एक ठाउँमा त अरूभन्दा बेग्लै म रहेछु कमसेकम।
हजुर, त्यत्रो सम्पत्ति भएको रूदेन लेप्चाले सामाजिक कार्यहरू भनेको जस्तो गरेको देखिँदैन भन्ने पनि मान्छेहरूमा चर्चा छ। के तपाईँले समाजको लागि
त्यो गर्नेहरू को छ त? त्यसो भए सबभन्दा ठुलो कुरा गर्नेहरू को छ?
रिलायन्स कम्पनी त्यत्रो सामाजिक कम्पनी, त्यत्रो ठुलो खरबपतिहरूले सामाजिक काम गरेको जस्तो हामीलाई लाग्दैन, देखिराखेको छौँ। तर रूदेन लेप्चाले गरेन भन्ने भन्दा पनि गरेको छ भन्नेले बेसी भोट दिँदैछ योपालि, यो पनि छ। अब रूदेन लेप्चालाई सबैले मन पराउँछ भन्ने कुरा होइन, किनभने भगवान्लाई त सबैले मन पराएन, त्यही कारणले धेरै धेरै भगवान् जन्मिएको पछाडि एउटै कारण हो, कोही भगवान्लाई भक्तहरूले मन पराएन, ऊ अर्को भगवान्मा गयो, त्यही कारण भक्तहरू पनि धेरै भगवान्को भयो। त्यस्तै रूदेन लेप्चालाई मन पराउने भन्छ he social, ऊ सामाजिक छ, सबैलाई मन पराउँछ, सबैलाई सबैको सुनिदिन्छ भन्नेहरूको पनि त्यतिकै छ। अब रूदेन लेप्चा राम्रो छैन, सायद ममा कमजोरी थियो होला, सायद मेरोमा पुगेन होला कसैलाई सेवा गर्नु, त्यो कारणले त्यसरी तिक्तिएको अम्बिलिएको परिस्थितिहरू पनि छ नै होला। त्यसमा हामीले सकारात्मकताका साथमा लिनुपर्छ, कारण कसैले मलाई दोषारोपण लाउँदैछ भने ती कुराहरूले भविष्यमा मलाई सुधारात्मकताको साथमा सायद अझै सकारात्मक बनाएर लान्छ भन्ने कुरामा म त्यसरी लिन्छु।
हिजो अस्ति विमल गुरुङ तपाईँको क्षेत्रमा चुनाव प्रचारको निम्ति गएका थिए, उनले रूदेन लेप्चालाई त मैले बनाएको कन्ट्र्याक्टर हो भनेर पनि भाषण दिइरहेका थिए, केही प्रतिक्रिया दिन चाहनुहुन्छ कि?
एउटा डक्टरलाई मैले बनाएको भन्नु सक्छ, उसको ज्ञान बुद्धिले ऊ डक्टर हुन्छ। रूदेन लेप्चालाई उसले कसरी कन्ट्र्याक्टर बनाउँछ, मेरोमा त्यो क्यालिबर हुनुपर्छ। त्यसो भए त उसले पातलेबासमा म जत्रो कन्ट्र्याक्टर को बनाउँछ, सबैभन्दा बेसी पातलेबासमा शासन गरेको रूदेन लेप्चा त लोलेबाट भएको। पातलेबासमा रूदेन जत्तिकै सब्बल एब्बल कन्ट्र्याक्टर को बनाएको पहिला पातलेबासको देखाउनुहोस्, लोलेकोलाई होइन, त्यो उसलाई जवाब सोध्नुहोस् तपाईँले।
पहाडमा तपाईँहरूको दुश्मन पनि भाजपा हो सोझो रूपले अहिले चुनावमा, विमल गुरुङ पक्षको पनि सोझो दुश्मन भाजपा हो, भाजपालाई हराउनको निम्ति चुनावमा उठेको भनेर प्रचार भइरहेको छ। तर तपाईँहरू दुवै पक्ष फेरि भाजपालाई हराउनका निम्ति किन एउटा ठाउँमा आउन सक्नु भएन?
त्यो विचारधारागत भिन्नता छ हामी बिचमा, त्यो कारणले गर्दाखेरि हाम्रो विचारधारा हो बीजेपीलाई हराउनु मात्रै होइन, हाम्रो विचारधारा हो पहाडमा नयाँ सोच नयाँ विचारधाराको अवधारणालाई स्थापित गर्नु हो, जसले काटमार जलाउनु कुट्नु राजनीतिदेखि अलगिएर सुसंस्कारको राजनीति स्थापित गर्नु जो विमल दाजुमा पाइन्न, त्यहीँबाट तिक्तिएरै वास्तवमा अलगिएको हामी हौँ। त्यो कारण त उहाँहरूसँग मिसिनु भनेको र विष र प्रसाद एक ठाउँमा गरिनु हो। त्यो कारणले गर्दा हाम्रो लडाइँ युद्ध बीजेपीसँग हुँदा हुँदा पनि हामी अलग छौँ।
हिजोका दिनमा भनेपछि गरिएका राजनैतिक दलहरूले केवल पहाडमा अशान्ति हिंसा फैलाउने काम मात्रै गरे।
त्यसो गरेको छैन र पक्का गरेको छ, पक्का गरेको छ। पत्रकारलाई मारेको घिसिङको शासनकालमा तपाईँलाई याद छ, निर्मल राईलाई यहीँ मारेको, जुब्ली स्कुल हेडमास्टरको टाउको छिनाएर त्यहीँ राखिदिएको हो, इत्यादि कुरा त तपाईँ पत्रकारको हैसियतले पनि त्यो कुरा जान्नै हुन्छ। अनि विमल दाजुले नगरेको होइन, 13 जना शहीद बनाएको उहाँले हो होइन। अनि त्यति मात्र बहुतजनाको जिएनएलएफहरूको विस्थापित जीवन उहाँले स्थापित उहाँले नै सुरुवात गरिदिएको, उहाँ त विस्थापित होइन भौडा हो होइन। त्यो कारणले गर्दा हामी सिधा सिधी भन्छौँ, पुरानाहरूले पोलिटिक्स सौहार्दपूर्ण असल परिवेश नबनाइकन लडेको, त्यही कारणले पहिलाको पोलिटिक्स गर्नेहरू असल मानिसहरू पोलिटिक्समा भित्रिएन, अर्थात् पोलिटिक्समा सक्रिय रहेन। एउटा कारणले कि रड्डी रड्डी घिनलाग्दा मानिसहरूले पोलिटिक्स गरेको कारणले गर्दा राम्रा भिजनरी लिडर्सहरू हामीले हिजो पाउन सकेन।
तपाईँको राजनैतिक दलमा पनि त झगडाहरू नभएको होइन नि त, त्यस्ता घटनाहरू त अगाडि आएको हो नि।
अनि झगडा यस्तो पारेर हेर्नुपर्छ भाइ, झगडा चाहिँ हाम्रो पार्टीको पोलिटिकल इन्भल्भमेन्टमा या पोलिटिकल सब्जेक्टमाथि परेको हो होइन, त्यसको छानबिन पनि गर्नु त्यत्तिकै पर्छ भन्ने लाग्छ होइन। कहिलेकाहीँ यसरी लिन्छ, रूदेन लेप्चाले सपोज तिमीसँग झगडा पर्नेछ त गोर्खा जनमुक्ति मोर्चाले डिकेलाई कुट्यो भन्नु त मिल्दैन नि त, तिम्रो र मेरो पर्सनल दुश्मन र मैले तिमीलाई हिर्काएँ अरे, त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको दुईले हिर्काएको त बुझ्नु भएन। मेरो घरमा बिहा, मेरो छोराको बिहा भयो अरे, अन्त मेरो छोराको बिहा चाहिँ कसैले यसो भन्नु भएन, गोर्खा जनमुक्ति मोर्चाको बिहा हुँदैछ भनेर त भन्नु मिल्दैन।
भनेपछि
त्यसरी झगडा पनि सबै झगडा जो पोलिटिकल नहुन सक्छ, पर्सनल दुश्मनीमा हुनसक्छ, तर पोलिटिकल्ली स्टन्डिङ गर्नेले कहिलेकाहीँ हाम्रोहरूलाई दोषारोपण लाउँछ, त्यसमा हाम्रो केही भन्नु छैन।
तपाईँहरू भन्नुहुन्छ सरकारसँग मिलेर काम गर्छु, अथवा विगतको रेकर्डहरू हेऱ्यौँ भने तपाईँहरू सरकारसँग मिलेर नै काम गर्दै आउनुभएको। भोलिको दिनमा मानिलिनुहोस् बङ्गालमा भाजपाको सत्ता आयो, त्यति बेला तपाईँहरू के गर्नुहुन्छ?
अनि त्यति बेला कुरा हेर्नुहोस्, त्यति बेला हामी जस्तो प्रकारको परिवेश छ, जस्तो केस त्यस्तो भेष, त्यो हिसाबले हामीलाई सेन्ट्रल कमिटीले के निर्णय दिन्छ, हामी उम्मेदवार मात्र हौँ। भोलि जितेर जाँदाखेरि हाम्रा पोलिटिकल दक्ष व्यक्तित्वहरूले जस्तो प्रकारले फैसला लिन्छ त्यो सिरोपर गरेर त्यसलाई मान्य गर्छौँ।
अन्तिम केन्द्र समितिको अथवा पार्टी शीर्षस्थान जे निर्णय हुन्छ त्यही गर्नुहुन्छ है।
त्यो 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 एकदम एकदम
चुनाव प्रचारमा जाँदाखेरि जनताको कस्तो कस्तो तपाईँहरूले रियाक्सन पाइरहनु भएको छ? कोही ठाउँ गाली गर्ने अथवा सबै ठाउँमा स्वागतै स्वागत पाइरहनु भएको छ कि? किनभने हामीले देख्यौँ चुनाव प्रचार गर्न कालो झन्डा देखाएको घटनाहरू पनि भर्खरै मात्र अघि आएको, तपाईँहरूलाई त्यस्तो भएको छैन?
होइन, अब ज्यादातर छ छ छ भएको छैन त्यो खालको घटना त। अहिले त अब क्यामेरै क्यामेरा बोक्ने, मोबाइलै मोबाइल बोक्ने भएर हिँडिराखेको हुन्छ। यदि त्यस्तो सानो घटना घट्यो भने पनि त्यो कुरा भाइरल भइ नै हाल्छ। तपाईँहरूले अहिलेसम्मको हाम्रो चुनाव प्रचार परिचुनावको अभियानभरि मानिसले स्वागत प्रेम देखाएको छ। बरु जसले हामीलाई सायद मन पराएन होला उनीहरू हाम्रो फिल्डमा उभिएन, तर जसले हामीलाई मन पराए स्वागत गर्न योग्यको उम्मेदवार उनीहरूलाई लाग्दाखेरि मानिसहरू बाटामा निक्ले अनि उहाँहरूले स्वागत दिएको छ। त्यो कारणले त्यसै कारणले पनि हामी जितको नजदिक छौँ, जित्छौँ भन्ने कुरामा हामी अघिबाट विश्वस्त छौँ।
रूदेन लेप्चालाई कालेबुङका जनताले किन भोट हाल्नु?
रूदेन लेप्चालाई त्यसरी भोट दिनुपर्छ। ऊ विशेष अहिलेको युवा पिँढीहरूको निम्ति एउटा इन्सपिरेसनको एउटा व्यक्तित्व हो, जसले तलबाट उठेर व्यापारको एउटा मुकामलाई हासिल गर्न सक्यो, एउटा पढाउमा उसलाई सक्सेस गर्न सक्यो। हाम्रा मानिसहरू जुन प्रकारले पढिरहेछ, बेकारी छ इत्यादि कुराहरूमा हामीले जुन प्रकार ट्रेडिसनल सिस्टममा एजुकेसन ल्याइछ, हरेक पढेका योग्य मानिसहरूले या पढेका शिक्षितहरूले नोकरी पाउनुपर्छ भन्ने विचारधारा छ। कमसेकम मास आज मतलब बेकारीपनको जीवनहरू बिताइराखेको छ। त्यसो भने डाइभर्सिफाइड वेमा केही गर्नु सक्छौँ भन्ने कुराको उदाहरण हामी उभिएका छौँ। त्यो कारणले रूदेन लेप्चालाई त्यो यङ जेनेरेसन अनि त्यो यङ जेनेरेसनको आफ्नो गार्जेन्सहरू, प्यारेन्टहरू जसले नानीहरूलाई कसरी सबल र अब्बल बनाउनुपर्छ जीवन जिउनको निम्ति त्यो दिशा दिने एउटा विशेष उदाहरण भएको कारणले गर्दा नै रूदेन लेप्चालाई मानिसहरूले भोट दिनुपर्छ भन्ने मलाई लाग्छ।
हिल तृणमूल कङ्ग्रेसले सार्वजनिक रूपले गोर्खा जनमुक्ति मोर्चा विमल गुटलाई समर्थनको घोषणा गर्यो, होइन? कहीँ कतै राज्य सरकारले विमल गुरुङको पल्ला दिनदिनै भारी हुँदै गरेको देखेर त्यो घोषणा गर्न लागेको हो कि भन्ने पनि तपाईँहरूलाई लाग्छ कि?
होइन, त्यो राज्य सरकारको हो होइन, त्यसको छानबिन पनि हामी जाँदैनौँ। हामीले सुरुवातदेखि भन्यौँ आफ्नो घर आफ्नो भर। हाम्रो सिधा सिधी छ, योपालि कमसेकम हामी उठ्दाखेरि हामी वैशाखीमा उठ्दैनौँ। जस्तो प्रकारले बिजेपी जेएनएलएफहरू वैशाखीमा उठेका छन्, विमल दाजुले बार बार टिएमसीको सहारा लिइरहेछ। तर हामी चुनाव आउनु अगाडि 6 महिनादेखि यो भन्दै थियौँ, आफ्नो घर आफ्नो भर। योपालि हारौँला या जितौँला, जे होस् हामी आफ्नो खुट्टामा उभिएर एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। त्यो मात्रै हाम्रो पोलिटिकल उद्देश्य हो।
हार्नुभयो भने तपाईँहरूको राजनैतिक यात्रा कस्तो हुन्छ?
हामी एकता हार्दैनौँ भन्ने कुरामा हामी ज्यादा स्योर छौँ। हेर्नुहोस्, हार्यो भने हामी आफ्नो विचारधारालाई यथावत राख्छौँ, मानिससँग जोडिने क्रममा अगाडि बढिरहेको छौँ। 19मा नहारेको होइन, हार्दाखेरिको तिक्ततालाई हिजो हामीले हिजैबाट सामना गरिसकेकै छौँ, त्यो कुरा नौलो कुरा होइन। अनि हारे तापनि यो कुरा मानिसले दिएको मेन्डेटलाई हामीले स्वीकार्नुपर्छ। त्यो कुरामा त्यस्तो ठुलो कुरा कुनै छैन। जीवनमा बेसी त हारेकै हुन्छ मान्छे जितेको भन्दा। त्यो कारणले होइन, हरेक धावक जो मैदानमा निक्लेर कुद्छु भन्छ, कुद्ने मान्छेहरू सायद 20 जना कुद्दाखेरि 2 जना फसेको त 17 जना त हारेकै त हुन्छ। त्यो कारणले हार्नु भन्ने कुरालाई जीवनमा लिने मान्छे र त्यसमा सकारात्मकताको साथमा अगाडि बढ्ने मान्छे नै एक दिन सफल हुनसक्छ भन्ने लाग्छ। त्यो हार ठुलो चिज होइन, मानिस जीवनमा धेरै हार्छ र थोरैले मात्रै जित्छ।
तपाईँहरूका अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले भनिरहेछ योपालि काम हेरेर जनताले हामीलाई भोट दिनु भनिरहेको छ। तपाईँहरूले के काम गर्नुभयो त्यस्तो जनताले भोट दिनुपर्ने?
बहुत ठुलो काम गरेको छ। एक सबभन्दा ठुलो विचारधारागत रूपमा हामीले पहाडमा एउटा नयाँ प्रकारको पोलिटिकल संस्कार प्रदान गरेको छ। यो काम जो इन्भिजिबल छ, जो देखिएको छैन, यो सबैभन्दा ठुलो कन्सेप्ट हो पहाडमा कि हरेकलाई राजनीतिक फ्रिडम दिनुपर्छ। राजनीतिको डिफरेन्सको भरमा आग लगाउनु, जलाउनु, मारकाट गर्नु हुँदैन भन्ने कुरा विचारधारा चाहिँ सबैभन्दा दह्रो हो, जसले पहाडको हरेक पक्षको मान्छेले आजको दिनमा इन्जोय गरिरहेछ। मान्छेले डान्स गरेर भोट माग्दैछ, आज गीत गाएर नाचेर भोट माग्दैछ, उल्ला गरेर भोट माग्दैछ, जो हिजोको दिनहरूमा थिएन। त्यो कारणले गर्दा यो सबैभन्दा ठुलो कुरा। अर्को चिज, पहाडमा प्रशासन क्रिस्टल क्लियरसँग चल्नुपर्छ भन्ने उद्देश्यले टेट परीक्षा जस्तो सब्जेक्टलाई अघिबाटै इन्ट्रोड्युस गरेको छ। हाम्रो विचारधारामा अझै रिजनल स्कुल सर्भिस कमिसनहरूलाई इन्ट्रोड्युस गरिनुपर्छ भन्ने कुराहरूको अवधारणा लिएर हामी मेनिफेस्टोमा आएका छौँ। बाटाघाटा, किनभने हामीले सहरको छेउमा धेरै डेभलपमेन्ट नदेखे तापनि बाहिरको कन्जेसन र पहाडबाट विशेष बस्तीबाट पलायन हुने क्रमलाई हामीले सबभन्दा भिजनरी वेमा के गरेछ, ग्रामीण क्षेत्रमा पसेका छौँ हामी। ग्रामीण क्षेत्रले यसरी पसेर बाटाघाटा, हरू जोडिदिएका छौँ। किन जोडेको भन्दैको जुन प्रकारले पढ्दै कुछ हासिल गरिसकेपछि अलिकति सबल बनिँदै गएको मानिसहरू बस्तीबाट बजारतिर पलायन भएको देखेको छौँ। त्यसलाई रोक्नको लागि अनि बाहिरको डे बाई डे जुन ट्राफिक जाम, जुन कन्जेसन बढेर गएको छ त्यसलाई रोक्नुको निम्ति हामी ग्रामीण इलाकालाई मोडर्नाइजेसन गर्ने क्रममा केही हदसम्म हिजोको प्रशासकहरूभन्दा हामी दह्रो देखा परेको छौँ। यो उद्देश्यले बस्तीमा बनाउनुपर्छ भन्ने होइन। बस्ती बनाउँदा सहरलाई कसरी फाइदा छ भन्दाखेरि डे बाई डे मान्छे सहरी हुँदै जाँदाखेरि पानीको समस्या झन् बढेर जाँदैछ, किनभने सोर्समा पानी छैन, पाइपको साइज बढाएर मात्रै हुँदैन, मान्छेको दिनौदिन बायोलोजिकल ग्रोथभन्दा पलायन भएर आएर सहरमा बसेका कारणले गर्दा सहर साँगुरिँदै जाँदैछ। यसलाई रोकथामको निम्ति पहिला हामी बस्तीपट्टि फर्केर बस्ती आधुनिकताको ओर बस्तीलाई बढाउनुपर्छ भनेर उद्देश्यले हामी ग्रामीण स्तरहरूलाई धेरै सुधारात्मक दशामा हरेक ठाउँमा तपाईँले हेर्नुहोस्, आज हरेक समष्टिमा एचएस लेभलको स्कुलहरू इन्ट्रोड्युस भयो। हाम्रो 42 नम्बर समष्टिको सभा त्यहाँ त्यो ठाउँको उयसले मात्रै म भन्छु, के अरे प्रेसिडेन्टको हैसियतले मात्रै भन्छु, हाम्रो समष्टिमा मात्रै तिनवटा एउटा मात्रै हायर सेकेन्ड्री स्कुल थियो, आज हाम्रोमा 4वटा हायर सेकेन्ड्री भयो। विदिन this 3.5 वर्षभित्र हामीले त्यो गर्न सकेका छौँ। अनि जुनियर हाई स्कुल मात्रै 6वटा रिकगनाइज छ 42 नम्बरमा मात्रै, जो 4वटा चलिरहेको छ, 2टा सुरुवात गर्नुपर्ने छ अझै पनि। इन्फ्रास्ट्रक्चर त्यो प्रकारले डेभलप गर्दा राम्रो स्कुलहरूको बिल्डिङहरू मोडर्नाइजेसन गर्दै आउँदैछ छ, 25-30% अझै स्कुल बिल्डिङहरू कच्चा छ, बनिएको छैन, त्योपट्टिमा हाम्रो दृष्टिभङ्गी छ। र हाम्रो काम गराइमा एउटा सिस्टमेटाइज गरेर जुन प्रकारको विकास दिने क्रममा हिजोकोहरूभन्दा हामीले भिजन राखेको छौँ, अलग छौँ र धेरै गरेको छौँ भन्ने कुरामा हामी अघिबाट विश्वस्त छौँ।
विमल गुरुङले भन्दै थिए कि जति पनि विकासका कार्यहरूको तपाईँले दाबी गरिरहनु भएको छ, रिबन काटिराख्नु भएको छ, त्यो मेरो पालोमा गरेको कामहरू तपाईँहरूले केवल रिबन मात्र काटेको भनिरहेछ,
अब सबभन्दा ठुलो कुरो विमल दाजुको भन्ने कुरा चाहिँ उहाँको संस्कार भनेको अर्कालाई गाली गर्नु, ईर्ष्या गर्नु, नराम्रो भन्नुदेखि केही छैन। तर हाम्रो पोलिटिक्स गराइमा हामीले हाम्रो स्पेसेसहरूमा सुन्नुभयोमा हामीले उहाँलाई गाली गरेका छैनौँ। किन नयाँ विचारधाराले, नयाँ सोचले एउटा पोलिटिक्समा फरक ल्याउनुपर्छ भन्ने छ। उहाँले के गर्नु सक्छ? उहाँले त जलाएको छ, मान्छेलाई खेदेको छ, मान्छेलाई दौपरे मारेको पनि छ, यिनीहरूले मारेको पनि छ, इत्यादि कामहरू गरेको छ।
त्यस्तो गम्भीर आरोप लाउनुहुन्छ।
भक्का हो, किन मारेको छैन? मारेको छ, हामी भनि पनि दिन्छ मारेको छ। कानुनी रूपमा खोजी गऱ्यौँ, हामी विटनेसको रूपमा उभिनु पऱ्यो, हामी उभि पनि दिन्छ। एकदम मारेको छ, किन मारेको छैन? बहुत मारेन, आन्दोलनभित्र बहुत साराको मान्छेको हत्या भएको छ, किन भएको छैन? पक्का भएको छ। अनि घिसिङ शासनकालमा भयो, विमल शासनकालमा भएको छ। यो कुराहरू छ। कानुनले जब उनीहरूलाई पक्रिन्छ त्यति बेला विटनेस आएमा हामी त्यति बेला दिन्छ। यो पत्रकारहरूलाई भन्ने कुराहरू होइन।
तपाईँमाथि पनि त मुद्दा लागिरहेको छ नि त, यस्तो कतिपय कानुनी
त्यो त यस्तो छ नि, मुद्दा त उहाँसँग मिसिँदा लाग्दाखेरि नै हामी अलगिएको हो नि। यो मोरासँग लागेपछि 10वटा मुद्दा लाग्ने रहेछ भने हामी अलगिएको हो। त्यो त उहाँसँगै हुँदा लागेको हो।
मदन तामाङ हत्याकाण्डमा पनि तपाईँको नाम आएको छ अरे,
त्यही कारणले यो मान्छेसँग बसेपछि मोराले अझै के के गर्छ, उपद्रवको त्यता बस्नु हुँदैन भने हामी त भागिदिउँ, त्यो कारणले अलगिएको।
फेरि उहाँको त अन्त मदन तामाङ हत्याकाण्डबाट नाम त हट्यो त होइन?
होइन, उहाँले धेरै पैसा पेलेर उहाँले आन्दोलन बेच्यो, सबभन्दा ठुलो गोर्खाल्यान्डको आन्दोलन बेचेर त्यो कुराको अब मुद्दा साटेर उहाँले त्यो कम्प्रोमाइज गरेको, सबैलाई लिनु सकेन, हामी त्योभित्र परेनौँ, त्यस्तो अहमियत थिएन। उहाँले पैसा पेल्नुभयो अनि मुद्दालाई साटेर उहाँले आफ्नो नामलाई हटाएको।
2017 को आन्दोलनमा तपाईँहरूले पनि त गोर्खाल्यान्डको मुद्दालाई बेच्यो भन्ने आरोप छ।
मुद्दा बेचेको होइन, जबसम्म केन्द्रमा बीजेपी शासन छ तबसम्म हामीलाई केही दिँदैन। यो कुरा आज प्रमाण भयो। विमल दाजुले भर्खर थाहा पाउनुभयो। अनित विनयको अग्रसोचीपनाले गर्दाखेरि 2017मा अनित विनयले यो फैसला दियो, जबसम्म केन्द्रमा बीजेपी शासित शासन छ तबसम्म बीजेपीले केही दिँदैन। किनभने सायदै कन्टिन्युसली निरन्तरताको साथमा बीजेपीलाई मात्रै हो, पहाडीहरूले 3 पल्ट निरन्तरताको साथमा उम्मेदवारलाई जिताएर पठायो अनि एउटा एमएलए पनि जिताएर पठायो नेसनल पार्टीलाई। यो अचम्मको कुरा हो। तथापि 3 पल्ट जित्नेले अहिलेसम्म गोर्खाहरूको हितको निम्ति के दियो? किनकि दुई दुईवटा व्यवस्थाले पायो, कङ्ग्रेस शासनकालमा पाएको, डिजिएसी होस् चाहे जिटी होस्, र बीजेपी शासनकालमा यति धेरै भोट दिएर बीजेपीले हामीलाई के दियो? यो सबै देखेपछि यिनीहरूले दिँदै दिँदैन भनेर मानिसलाई प्र्याक्टिकल पोलिटिक्समा अर्थात् व्यवहारिक राजनीतिमा मान्छेहरूलाई लिएर आउनुपर्छ। जबसम्म केन्द्रमा बीजेपी शासित शासन छ तबसम्म यो बीजेपीले हामीलाई केही दिँदैन भन्ने लागेकोले हामी होइन अब एउटा वैकल्पिक मार्ग अपनाएर मानिसहरूलाई केही राहत प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले राज्यको सत्तासँग आफ्नो सम्बन्ध स्थापित गरेर यहाँको ससाना समस्यासँग जोडेर त्यसको समाधान गर्ने उद्देश्यले आन्दोलनलाई केही हदसम्म स्थगित गर्नुपर्छ अन्टिल एन्ड अनलेस सत्तामा बीजेपी छ भन्ने उद्देश्यले हामी निक्लेको। मानिसहरूले अब अपोजिसनले धेरै कुराहरू भन्ने गर्छ,
11 जनजातिको मुद्दा र पिपिएसमा त दिन्छु भनिरहेको छ नि त भाजपाले। फेरि
त्यो त्यो त दिने भए त हिजो अस्तिसम्म दिइहाल्थ्यो नि, सत्तामा पस्किने ठाउँमा उहीँ छ, यहाँ भोकले मरिरहेकोलाई दिएकै छैन, मासु खा मासु खा भन्दा प्राणै जाला जस्तो छ, कहिले दिएको छ? दिने भए हिजै दिन्थ्यो, आज किन दिनु, अहिलेसम्म किन दिँदैन? अब यो त राज्यको सब्जेक्ट होइन, त राज्यको चुनाव अगाडि दिन्थ्यो भने उहाँ बसेर दिन्थ्यो, अब के कहिले दिन्छ? त्यसको मतलब दिँदैन, यो कुरा स्पष्ट छ। बीजेपीले ढाँटको राजनीति गर्छ, त्योभन्दा ठुलो केही पनि दिँदैन।
चुनावमा जनतालाई भोट फकाउनु मात्रै भनेर
भगाउनु मात्रै केही दिँदैन।
तपाईँहरूले अचेल गोर्खाल्यान्डको कुरा नै निकाल्नुहुन्न नि।
मैले भने त गोर्खाल्यान्डको कुरा अहिले भन्नु भन्छ बैली गाई स्याहारेको जस्तो भाइ, थारा गाईलाई स्याहारेर घाँस धेरै लगाएर पिना लगाउनु जस्तो वेस्ट अफ टाइम हो। अनि आजको हामी विधानसभाको चुनाव लड्दैछौँ, यो हो कि राज्य स्तरीय इलेक्सन हो। राज्य स्तरीय इलेक्सनमा गोर्खाल्यान्ड राज्यसँग सम्बन्धित सब्जेक्ट नभएको कारणले गर्दा आज गोर्खाल्यान्डको डिमान्ड गर्नु उचित पनि होइन। तर केन्द्रमा बीजेपी शासन जबसम्म रहन्छ गोर्खाल्यान्ड माग गरिराख्नु भनेको थारा गाई स्याहार्नुभन्दा ठुलो नदेखेकोले फिलहाल गोर्खाल्यान्ड नमागौँ भन्ने नै र आन्दोलन स्थगित गरेको परिस्थितिमा हामी छौँ।
जीटीए जस्तै अर्को वैकल्पिक व्यवस्थाको खिचडी पनि पाक्दै गरेको गन्ध पाइरहेको छ नि, हो केन्द्र र राज्य मिलेर नै।
कसले दिन्छ? कसले दिन्छ? खिचडी त के केन्द्रले कति बेला दिन्छ? बीजेपीले शासन पायो भने दिएला, के दिएला र? केही दिँदैन। ढेङ्ग्रो निकै ठुलो बस्छ, नाम चेन्ज हुन्छ। 48 महिना आन्दोलन गरेर विमल दाजुले 13 जनालाई शहीद बनाए, ल्याए डिजिजी नै त व्यवस्था ल्याएको, नाम मात्रै चेन्ज गरेको, निकै लामो बनाइदियो, गोर्खालाई गोर्खाल्यान्ड बनाइदियो, टेरिटोरियल एडमिसन नाम मात्रै चेन्ज भएको।
अरू के
हिजो विनयता दियो, अहिले बुढालाई मन परेर सनिता राखिदिएको जस्तो मात्रै यो व्यवस्था। 48 महिनाको आन्दोलनको रिजल्ट जिरो, केही पनि दिएको छैन। अनि बीजेपीले झन् दिन्छ भनेर तपाईँले विश्वास नगर्नु, योभन्दा बेहतर केही व्यवस्था दिँदैन, यस्तै दिन्छ। योभन्दा ठुलो व्यवस्था बीजेपीले दिन्छ भने केही दिँदैन, यो मानेर बस्नुहोस्।
विमल गुरुङलाई ममता ब्यानर्जीले पोलिटिकल अन्डरस्ट्यान्डिङ भएर पहाडमा भित्राएको छ,
अहिलेसम्म यहाँसम्मको पत्ता पनि छ हामीलाई, अहिलेसम्म ममता ब्यानर्जीले विमल गुरुङलाई डाइरेक्ट फेस टु फेस भेटेको पनि छैन भन्ने कुरा पनि विशेष सूत्रबाट थाहा लागेको कुरा पनि हो।
अहिलेसम्म भेटेको छैन।
भेटेको छैन,
त्यसको मतलब उहाँको राजनैतिक भविष्य अहिले नै किटन गर्नु मिल्दैन।
मिल्दैन, कसरी मिल्छ? मिल्दैन। योपालि उहाँको मोरलेस योपालिको आउँदो चुनावले उहाँको पोलिटिकल्ली पुरा पतन हुन्छ त्यो कुरामा।
विमल गुरुङ पक्षकाहरूले त भनिरहेका छन् कि 17 तारिक चुनाव सकिएपछि गोर्खा जनमुक्ति मोर्चा 2 का अथवा विनय गुटकाहरूको राजनैतिक भविष्य पनि सकियो भनेर भनिरहेका छन्।
अनि त्यो त विचारहरू पनि त उठिरहेको छ। मर्नु अगाडि नै किन मरिजानु, सुसाइड गर्नु त राम्रो होइन नि त, प्राण आएर मर्नु ठिक हो नि, त्यो कारणले प्राण आओस् र मरोस् भन्ने होला।
तपाईँहरूले जनतालाई भोट माग्नुपर्ने अवस्था छ अहिले है, किनभने भोटको बजारमा हामी छौँ। तपाईँहरूले गरेको कामको प्रोग्रेस रिपोर्ट जनतालाई सार्वजनिक किन गर्न सक्नु भएन?
हामीले गरेका छौँ, हामीले
यत्रो काम गरेका छौँ भन्नुहुन्छ, एउटै पनि सार्वजनिक रूपले प्रोग्रेस रिपोर्ट देखाउनु भएन।
होइन। एउटा कुरा सबभन्दा ठुलो कुरा चाहिँ प्रोग्रेस रिपोर्ट भन्दाखेरि मानिसले मनमा लिएको छ। यो बजारको छेउछेउ ठुलो डेभलपमेन्ट गर्नु सकिएन हामीले। सिधा कुरा के, हामी अर्बनभन्दा रुरल एरियालाई फोकस गरौँ, चाहे बजारमा पनि त्यो उद्देश्यले, मैले अघि भने त्यो भिजनले हो। बजार जति डेभलप गर्दै गयो नि, बजारको मान्छे बस्तीको मान्छेहरू बजारतिर पलायन हुँदै थियो। हिजोको क्रमहरूलाई कन्जेस्टेड बनाएर लाने हो। त्यसो भए हरेक दिन गाडी किन्छ, बजार बस्छ, बिल्डिङ बनाउँछ, बजार बस्छ, पानीको समस्या, डम्पिङको समस्या, टोइलेटको सोयरस लाइनको समस्या छ। हामी त्यही चाहँदैछौँ, डल्लै पहाडलाई मोडर्नाइज गर्नुपर्छ। पहिला ग्रामीण इलाकामा जाउँ, ग्राम सुधारहरू गरौँ, त्यो इलाका सुधार आधुनिकताको ओर ग्रामीण इलाकालाई बनाउन सक्यौँ त्यहाँको मान्छे पलायन भएर पहाड बजार आउँदैन। त्यो कारणले त्यहीँ बसुन्, त्यहाँको मान्छे त्यहीँ बसुन्। उसले 10 किलोमिटरलाई आधी घन्टामा जब वारपार गर्छ त्यति बेला सोच्छ किन बजार बस्नु, यिनै त यति राम्रो बाटो छँदैछ भन्ने फिल होस्। उसको लागि पानी त्यहीँ दुःख छ, उसले टोइलेट त्यहीँ गर्छ, उसको लागि सोयरसको प्रब्लम भएन, आफ्नो जमिन छ, भोलि दिन बिहा हुन्छ, उसको आँगन छ, त्यहीँ बिहा गर्छ, इत्यादि कुराको लङ टर्म भिजन लिएर वास्तवमा हामीले काम गरेको छौँ। त्यो कारणले गर्दा तर हामीले किन पगडी कुट्नु, लाइक मोदीले चामल दियो भनेको जस्तो हामीले किन गर्नु कि हिजो मैले बनाइदिएको ब्रिज भन्नु। हामी सत्तामा रहँदा, चाहे नोमिनेट सरकारमा रहँदा हामीले मानिसहरूले मन पराइदिएको अनि सरकारले राखेको भित्र हामीले ड्युटी निभाएका छौँ। त्यसको पगडी कुट्नु नैतिकताले हामी मानेन र त्योपट्टि हामीले एडभर्टिजमेन्ट गर्छौँ। तर स्पष्ट भिजन हो, ग्रामीण क्षेत्रलाई सुधारिदिनु भन्ने कुरा, ग्रामीण इलाकाको मान्छे पलायन भएर पहाड बजार नपसुन्, जसले गर्दा अरू समस्या बढोस्, त्यो उद्देश्यले हामीले प्रशस्त काम गरेका छौँ। तर त्यति हामीले प्रोग्रेस रिपोर्ट किन राखेन भने प्रोग्रेस रिपोर्ट राख्ने कसलाई, किनभने पब्लिकलाई त थाहा भइसक्यो उनीहरूले प्रोग्रेस गरेको छ भनेर थाहा भइसक्यो, रिजल्ट त उनीहरूले देखेको छ र उनीहरूले त्यो प्रकारले योपालि भोट दिन्छ। तपाईँ आउँदो 2 तारिक स्पष्ट गरिदिन्छ पब्लिक।
3.5 वर्षको जीटीएको सत्तामा तपाईँहरू पुगेपछि केवल मात्र विकासको नाममा भ्रष्टाचार मात्र गर्यो भन्ने आरोप पनि त छ।
अनि त आरोप त उयसमा लगाएको नि त, केस हुनु पर्यो, एरेस्ट हुनु पर्यो, रेट हुनु पर्यो नि त। त्यो त त्यो चाहिँ कानुनी पक्ष हो, त्यो त प्रुफ हो।
हजुर हजुर।
अब त्यो न अडिटले बताएको छ चोर्यो भनेर, न कुनै इडीले पक्रेको छ, न घोटालाको डिपार्टमेन्ट हेर्ने के छ। अब त्यस्तो भिजिलेन्सहरूले आएर न पक्रेर ल तिमीहरूले यहाँ घोटाला गरिस् भनेको छ। अब त्यो आरोप लाउनेहरू न भिजिलेन्सको हो, न इन्कम ट्याक्सको हो, न को न को। अब पोलिटिकल्ली त भाइ त्यस्तो मन नपर्नेको काखी गनाउँछ भनेको जस्तो हो, त्यो विषयलाई सिरियस नदिउँ।
पहाडमा यो भ्रष्टाचार भयो भएन भन्ने कुरा अडिट रिपोर्टको लागि सिएजी जस्तो संस्था आएर जाँच हुनै दिँदैन भन्ने कुरा छ। तपाईँहरूले पनि सिएजी जस्तो
कसले? सिएजी त सेन्ट्रल सब्जेक्ट हो, उनीहरूले पढाउनु सक्छ, गर्नु सक्छ, कसले रोक्नु सक्छ? त्यत्रो एमए होला ल अनित विनयको प्रशासनमा न छैन, त्यस्तो किन नदिने? गरोस्, गर्नु दिनुपर्छ नि।
है, तपाईँहरूलाई सिएजी आएर अडिट गर्दा पनि केही आपत्ति छैन।
गर्नु होइन, गरोस् गरोस्, गर्नु दिनुपर्छ, त्यो गर्नु दिएको राम्रो।
तपाईँले जुन गर्ल्स स्कुलको बिल्डिङ बनाउनु भयो, सांसद राजु विष्टले भन्दै थियौँ हामी तानेर कोर्टमा पुर्याउँछौँ अनि जेलभित्र पनि खाँच्छौँ भनेर आरोप लगाउ माने।
होइन, उनीहरू त्यो बिजेपीको भनेको र माइनोरिटी स्पेसली धर्मसँग पोलिटिक्स गर्ने जाति हो। त्यो कारण क्रिस्चियनहरूको एउटा सेन्टिमेन्टमाथि उनीहरूले त्यो ख्याल गर्दैन, त्यो माथि उसले आघात पुर्याउने कुरा गरेको हो र त्यो प्रकारको धार्मिक सेन्टिमेन्टमाथि उसले पोलिटिक्स गरेको मात्रै हो। यो नितान्त क्रिस्चियन माइनोरिटीको सब्जेक्ट हो अनि दुई चर्चभित्रको प्रपर्टी हो त्यो। त्यो कारण दुई चर्चभित्रको अन्डरस्ट्यान्डिङ भएर जो प्रोजेक्ट मलाई दिएपछि एज बिजनेसम्यान मैले मेरो प्रफिट लसलाई हेरेर मलाई लाग्यो लुक्रेटिभ बिजनेस छ, म त्यसमा कानुनी पक्ष किन हेर्नु? कानुनी पक्ष हेर्ने त स्कुलको प्रशासन हो, सिएनआई हो, युसिएनआई हो, उनीहरूले हेरुन् न। म त एज बिजनेसम्यान बिजनेस गर्नु गएको, मैले नाफा देखेँ यतिको ठाउँमा उनीहरूले प्रोजेक्ट दिँदै थियो, किनभने उसलाई भन्यो जसन सिंह थियो, जसन सिंहको फोटोहरू पनि निकालेको छ उनीहरूले। जसन सिंह थियो जसलाई अर्थक्वेक भएपछि 11मा आएर अर्थक्वेक भएपछि त्यति बेला जसन सिंहलाई पनि एप्रोच गरेको छ, विमल गुरुङलाई पनि एप्रोच गरेको छ, सिएम ममता ब्यानर्जीलाई एप्रोच गरिसकेपछि पनि त्यस्ता कुनै दरो फन्ड नदिएपछि स्कुलहरूको जुन प्रकारको जीर्ण भएछ, पुरानो बिल्डिङ जुन प्रकारले क्र्याक भएको छ, एउटा बिल्डिङ त फुल्ली डिमोलिस छ, एउटा बिल्डिङ अब डिमोलिस गर्छ, इत्यादि बिल्डिङहरूको अभावमा स्कुलमा जुन प्रकारको नयाँ स्ट्रिमहरू जोडिने क्रममा स्कुललाई बाधा भइरहेको छ र उनीहरूले कतै नजाँदाखेरि एउटा कम्प्रोमाइज गर्यो, उनीहरूको प्रपर्टी लिएर एउटा प्रमोटरलाई दिइहालौँ, हामीलाई स्कुल राम्रो बनाइदियोस्, उसले नाफा राखोस् भनेर दियो। अनि त्यो साझेदारीमा मैले सिधा सिधै एज बिजनेस मैले किन कानुन हेरिबस्छ, कानुनले गलत थियो भने त रातभरि ठडा गरेको घुम्नु होइन। त्यो 2 वर्ष लाग्यो मलाई त्यो प्रोजेक्ट सुरु हुन, कानुनले किन पक्रेन रुदेनलाई, त्यत्रो क्षमता राख्छ रुदेनकोमा, आमामा ए त्यत्रो इलिगल एरियामा ठाड पारिन्छ। 3टा केस लडेको छ हामीले। कालिम्पोङ डिएम विश्वनाथ प्रसाद, डाक्टर विश्वनाथ प्रसाद हुनुहुन्थ्यो, उहाँले 1 महिना त्यो माथि स्टे लगाउनु भयो। हामी कोर्टमा गयौँ, writ petition file against the DM administration गयौँ, अनि त्यो कोर्टले हामीलाई पक्षमा फैसला दियो। अनि पछाडि तारा दाजुले पनि केस गर्यो, नगरेको होइन, अरूले पनि केस गर्नुभयो, उहाँहरूको के अरे केसको एगेन्स्टमा पनि हामी केस लड्यौँ। अनि जितेपछि जुडिसियरीले जब पर्मिसन दिइसकेपछि अर्काले के भन्छ उसले के भन्छ त्यो डजन्ट म्याटर।
सांसद राजु विष्टले भनेको कुरामा तपाईँ वास्ता गर्नुहुन्न, भोलि दिनमा कोर्टमा तानेर लग्यो भने?
त्यो बिचराको कुरा लानु सक्छ नि, हिजै लगिसकेको, लगिसकेर बिल्डिङ ठाडो भइसक्यो। अब त त्यो बिल्डिङ भत्काउनुभन्दा पहिला त्यो स्कुल जुन पुरानो स्कुलहरू भत्किसकेको छ त्यो नानीहरूको भविष्य पहिला एउटा निर्धारित गर्नुपर्छ, अनि गरौँ त्यो कुरा, त्यो ठुलो कुरा होइन, त्यो त जुडिसियरीले हामीलाई पर्मिट दिइसकेको कुरा।
कालेबुङ विधानसभा क्षेत्रबाट तपाईँ एकजना लेप्चा हुनुहुन्छ है, अर्को दुईजना लेप्चा क्यान्डिडेट पनि निर्दलीय प्रार्थीका रूपमा उठेका छन्। लेप्चा भोटभित्रै डिभिजन गर्ने चलखेल होइन यो?
अनि त्यतिको जातिको रूपमा हेर्नु हुँदैन भाइ, म उदारवादी सोच भएको मान्छे हो।
हजुर
म पार्टिकुलर यो धर्मले मलाई भोट दियोस्, त्यो जातिले मात्रै मलाई दियोस् भन्ने कुरा सङ्कीर्ण विचारधारामा भोट माग्नु भने म उड्दिनँ थिएँ।
हजुर,
मैले सम्पूर्ण धर्मलाई सम्पूर्ण जातमाथि काम गर्ने इच्छा राखेको हो। त्यो कारणले पार्टिकुलर लाप्चेको भोटमा म किन एट्र्याक्ट गर्नु, पार्टिकुलर कोही धर्मको भोटमा म किन एट्र्याक्ट गर्नु? म
कसैले प्रोजेक्ट गरेको पनि त हुनसक्छ उनीहरूलाई भन्ने लाग्दैन।
होइन गर्छ भने त्यो अब उनीहरूको सङ्कीर्णता हो, त्यो कुरामा म जानु छैन। तर किनभने प्रोजेक्ट गरेको भने पनि एउटै दुईवटा भाइ त उड्दैन थियो हो, त्यसमा त्यो आँखाले पनि हेर्नुपर्छ।
हजुर
अब फेरि भाइहरूले सिक्नु पनि पर्छ नि, बल्ल बल्ल लेप्चाहरू सोझै पोलिटिक्समा उम्लिएको छ, कमसेकम यो बहुत ठुलो लक्षण हो। हामीले हेऱ्यौँ 86देखि यता गौलन दाजुलाई देख्यौँ, 3पल्ट एमएलए हुनुभयो होइन।
हजुर,
त्यसको बादमा झन्डै झन्डै 45वटा सभासद हुँदा विमल दाजुले एउटै लाप्चेलाई पनि भोट टिकट दिएन। दवा लेप्चालाई दिएछ त ज्वाइँको कोटामा पाएको, लेप्चाको कोटामा पाएको होइन, ज्वाइँको कोटामा पाएको।
घरेलु।
44जना सभासदहरूलाई लेप्चालाई एउटै पनि पद दिएन, लेप्चालाई एउटै पनि लेप्चाहरूलाई उहाँले एउटा टिकट दिएन।
हजुर,
अनि दवा लेप्चालाई दियो, उहाँ ज्वाइँको कोटामा पाएको, लाप्चेलाई पूर्णै नजरअन्दाज गरेको ठाउँभित्र कमसेकम यो बेला रूदेन लेप्चा पनि छ भूपेन के के अरे एउटा भाइ होइन, भूपेन एउटा सोङदेन लाप्चे, भेरी गुड, कमसेकम लाप्चेमा यतिको पोलिटिकल कन्सियसनेस आयो, चाहिँ दामी हो।
भूपेन लेप्चा, सोङदेन लेप्चा हारोस् जितोस्, तपाईँ उनीहरूलाई प्रोत्साहन दिनुहुन्छ।
एकदम जुनियर भाइहरू म त हरेकलाई दिन्छु, किनभने अबको समय हो नयाँ जेनेरेसनले पोलिटिक्स गर्नुपर्छ, जसकोमा त्यो भिजन होस्। त्यो भाइहरूकोमा आज सुरुवात गरेको छ नि।
तपाईँहरूले पर्जापट्टाको मुद्दालाई पनि प्रमुखताको साथमा उठाइरहनु भएको छ, योभन्दाको अघिल्लो चुनावहरूमा पनि उठाउनु भएको, तर एकैजना पनि पहाडका मान्छेले पर्जापट्टा त पाएनन् नि।
हिजो 19मा हामीले कहाँ जित्यो? 19मा हामीले एमपीको इलेक्सन बीजेपी टिएमसीको प्रार्थीलाई हामीले सघाउ पुऱ्यायो। सिम्पल कुरा। नोकरी पनि त्यो मान्छेले पाउँछ, मेरिट बेसिसमा सबैभन्दा राम्रो रिजल्ट लिनेले पो नोकरी पनि पाउँछ भन्ने आशा हुन्छ। हामी 20-25% पाएको 100मा मार्क्स ल्याएको मान्छेले नोकरी लिनु कहाँ जानु? ममताले कुट्दैन त्यति बेला, सत्तामा उनीहरू छ, उनीहरूले दिएको प्रार्थीलाई चुर्लुमा हराएर पठाएको छ पहाडबाट। कुन आँट र कुन भरोसाले सत्ताले हामीलाई यो दिन्छ भनेर त्यो त सोच्नै नसक्ने कुरा भयो नि त। अनि हामीले राखेको मुद्दा यदि हामीले गर्नु पब्लिक भोइस भएर गर्नु पर्थ्यो भने पब्लिकले त्यो खालको समर्थन दिएको हुनु पर्थ्यो नि त, दिएको छैन। त्यो कारणले हाम्रो जिम्मेदारै रहेन नि त। त्यो कारणले हामी पब्लिकको भोइस भएर हिजो काम गर्नु सकेन। अब योपालिको मुद्दा फेरि किन राख्दैछौँ? यदि मानिसहरूलाई यी मुद्दाहरू जरुरत छ, यसको समाधान होस् भन्ने चाहन्छ भने उहाँले हामीलाई भोट दिएको हुनुपर्छ। अनि पब्लिकको भोइस हिजो त मेन्डेट हो नि त, सरकारको पक्षमा पब्लिकलाई हेरेको, यहाँ अब पब्लिकको पक्षमा सरकारलाई पर्स्यु गर्ने कुरा आउँछ र सरकारले जब हामीलाई मेन्डेट दिन्छ, पब्लिकको भोइस भएर हामी सरकारलाई भोलि माग्ने कुरामा उभिन्छौँ। त्यो कारणले यसलाई त्यसरी हेर्नुपर्छ। हिजो सरकारको मान्छे भएर पब्लिक हेरेको, अब अहिले पब्लिकको मान्छे भएर सरकारलाई पर्स्यु गरेर सत्तामा रहेर पब्लिकको काम गर्नुपर्छ। त्यो कारणले हिजो नगरेको टेक्निकल्ली हामी त्यो फेल भएका छौँ। अब भोलि हामी पास भयो भने पब्लिकलाई त्यही भन्छ नि त, सरकारलाई हामीलाई इत्यादि मुद्दाहरूमाथि पब्लिक विश्वास गरेर दिएको भोट हो, त्यो कारणले हुनुपर्छ भनेर पब्लिकको भोइस लिएर हामी काम गर्छौँ।
2017मा तपाईँहरूले पहाडका जनतालाई धोका, ठुलो धोका दिएको आरोप छ नि त, यो अवस्थामा चुनाव लड्नु गाह्रो पर्दैन?
होइन, हामीले नि है निकै लामो पाराले पब्लिकलाई बुझाएका छौँ, किनभने हामीले स्पष्ट गरिदिएका छौँ र स्पष्ट भनिदिएका छौँ एउटा कि जबसम्म केन्द्रमा सत्तामा बीजेपी छ तबसम्म हामीलाई केही दिँदैन।
हजुर,
त्यही कारणले विचारधारागत रूपमा हामीले राजनीतिलाई व्यावहारिक बनायौँ, पहाडमा भावनात्मक कुराहरू बढाएर व्यावहारिक बनायौँ। त्यो कारणले गर्दा यो पालि हामी पब्लिककोमा जाँदैछौँ व्यावहारिक राजनीति लिएर, किनभने यो चाहिँ स्टेटको मामलाको पोलिटिक्स हो। यहाँ स्टेट सब्जेक्टभित्र यी कुराहरूको सब्जेक्टलाई लिएर तपाईँहरूकोमा आएको छ, हामीलाई भोट दिनुहोस् भन्दैछ। त्यो कारणले पब्लिक यो बेलामा अवेर छ। योपालि भावनाको राजनीति कसैले पनि गरेको छैन, कसैको सब्जेक्ट पनि योपालि गोर्खाल्यान्डसँग रिलेटेड छैन पनि। त्यो कारणले हामी क्लियर छौँ र पब्लिकलाई 19सम्म हाम्रो कन्सेप्टलाई बुझेन है, 19सम्म हाम्रो कन्सेप्टलाई बुझेन, तर 21सम्म आउँदा मान्छेले धेरै बुझेको छ। जो आउँदो मे 2 तारिक त्यसको परिणाम तपाईँहरूले देख्नुहुन्छ।
त्यति तपाईँहरू निर्धक्क हुनुहुन्छ।
विश्वस्त छौँ हामी।
जाँदा जाँदै हाकाहाकीका दर्शकहरूलाई चुनाव सम्बन्धी के भन्न चाहनुहुन्छ?
चुनाव सम्बन्धी तपाईँहरू सबैलाई नमस्ते गरेर चाहिँ हामीलाई भोट दिनुहोस्, मरिकुस्तै दिनुहोस्, अगाउँजी पार्नुहोस् र तपाईँहरूलाई हामी तपाईँहरूलाई जो प्रमिस गरेका छौँ एमएलए जितेर होइन, जितिसकेर हाम्रो जुन बेला हामीले आफ्नो काम गरेर देखाउँछौँ र त्यति बेला मात्र हामी गर्वले फुलिन्छौँ। सायद मानिसहरूले यत्रो विश्वास यत्रो भरोसा गरेर दिएको कारणले गर्दा मानिसहरूको लागि हामीले यति काम गऱ्यौँ भन्ने कुरा हामी तपाईँहरूलाई त्यो विश्वास त दिलाउन चाहन्छौँ र निश्चय नै आउँदो आगामी 17 तारिकको दिन तपाईँहरूको बहुमूल्य भोट हामीलाई दिएर विजय गराइकन तपाईँहरूको जिम्मेदार हामीलाई सोप्नुहोस् भनेर सबैलाई अनुरोध गर्न चाहन्छु।
हाकाहाकीमा महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।
Thank you.
हवस् त दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो कालेबुङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा ओर्लिएका गोर्खा जनमुक्ति मोर्चा विनय गुटका प्रार्थी रूदेन लेप्चा। उहाँसँग हामीले हाकाहाकी कुराकानी गऱ्यौँ। तपाईँहरूको मनमा रहेका प्रश्नहरू, जिज्ञासाहरू उहाँबाट सुन्ने प्रयास गऱ्यौँ। आगामी दिनमा अन्य नेतासँग हाकाहाकी भेट हुनेछ। तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।